कुन ठाउँमा कस्ता विकास आयोजना बनाउने भन्ने अधिकार कार्यकारीको हो। सरकारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर बाराको निजगढमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाएको एक दशक भइसकेको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन इआइए पनि तयार भइसकेको थियो। तर सर्वोच्च अदालतले विमानस्थल निर्माणमा अहिलेसम्म भएका निर्णय मात्र बदर गरिदिएन, निजगढमा विमानस्थल नबनाउन नै आदेश दियो। यो आदेशलाई लिएर सर्वोच्चमाथि कार्यपालिकाको क्षेत्राधिकारमाथि ठाडो हस्तक्षेप गरेको आरोप लागेको छ।
काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले माग नधान्ने निष्कर्षमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पहल 3 दशक पहिले नै भएको हो। 27 वर्ष अघि नेपिकोन नामक कम्पनीले वैकल्पिक विमानस्थलबारे पूर्व सम्भाव्यता अध्ययन गरेको थियो, जसमा 8 स्थान पहिचान भएका थिए। निजगढलाई सबैभन्दा उपयुक्त ठहर्याइएको थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयार पार्न 2066मा कोरियन कम्पनीसँग सम्झौता भयो। त्यो कम्पनीले लागत अनुमानसहित साना ठुला 25 लाख रुख कटान गर्नुपर्ने प्रतिवेदन तयार पार्यो। प्रतिवेदन अनुसार रुख कटानको प्रक्रिया अगाडि बढाइएपछि 2076 फागुन 7 गते सर्वोच्च अदालतमा रिट निवेदन पर्यो। त्यो रिटमा सर्वोच्चले विमानस्थल निर्माणमै रोक लगाउन बिहिबार आदेश दिएको हो, जसको अहिले चौतर्फी विरोध भइरहेको छ। राजनीतिक तहले कार्यकारीको अधिकारमाथि हस्तक्षेप भनेको छ। संसद बैठकमै सर्वोच्चको निर्णयको विरोध भएको छ।
यो मास्टर प्लान तयार भइसकेको स्थितिमा, इआइए तयार भइसकेको अवस्थामा गहिरो अध्ययन गरेर झन्डै झन्डै 3 अरब रुपियाँ अब नेपाल नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको अवस्थामा, जग्गाहरू अधिग्रहण गरिसकेको अवस्थामा अझै त्यसैको लागि नै 2 खरब रुपियाँको फास्ट ट्र्याक त्यति खर्च भइसकेको स्थितिमा फास्ट ट्र्याक त्यही कामको निम्ति बनाउने अवस्थामा अहिलेको निम्ति जम्मा 1900 हेक्टरभित्र 4000 मिटरको रनवे बनाएर त्यसलाई काम अगाडि बढाउन सकिने अवस्थामा रोकिएको कुरा सुन्नमा आयो। बडो दुःख लाग्यो मलाई।
कानुन व्यवसायी प्रकाशमणि शर्मा र रन्जु हजुर पाँडे छेत्री विमानस्थल निर्माणका नाममा वन विनाश गर्न नहुने भनेर 2076 फागुन 7 गते अदालत पुगेका थिए। यही प्रकृतिको मुद्दा त्यसअघि नै परेको थियो। उक्त मुद्दाको सुनवाईका क्रममा न्यायाधीश टङ्कबहादुर मोक्तानको एकल इजलासले 2076 मङ्सिर 20मा विमानस्थल निर्माण कार्य यथास्थितिमा राख्न अन्तर्कालीन आदेश दिएको थियो। त्यसपछि 2076 पुस 6 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र कुमार रेग्मीको संयुक्त इजलासले अन्तरिम आदेश दिएपछि रुख काट्ने प्रक्रिया रोकिएको थियो। प्रक्रिया नमिलेको भए त्यसलाई सच्याउन लगाउनु सर्वोच्चको अधिकार नै हो, तर विकास आयोजना कहाँ बनाउने र नबनाउने भन्ने उसको क्षेत्राधिकारभित्र पर्दैन। विकास आयोजनाबारे निर्णय गर्ने अधिकार सरकारको हो। सर्वोच्चको बृहत पूर्ण इजलासले निजगढ विमानस्थलको मुद्दा टुङ्गो लगाउँदा आफ्नो सीमा नै बिर्सिएको छ। कानुनका जानकारहरूले विमानस्थल निर्माणमा रोक लगाइनुलाई अदालतको उत्ताउलो सक्रियता भनेका छन्।
विकास र कानुनलाई सँगसँगै लिएर जाने एप्रोच कोर्टले अगाडि सार्नुपर्छ। कानुनको मर्यादा पनि पालना हुनुपर्छ र विकासको कार्य पनि अवरुद्ध हुँदैन। ल एन्ड डेभलपमेन्टको यो एउटा म्युचुअल रिलेसन हुन्छ, त्यो रिलेसनको कन्टिन्युटी अदालतले हेर्ने हो। अब कुन ठाउँमा विमानस्थल उपयुक्त हुन्छ, कुन ठाउँमा उपयुक्त हुँदैन भन्ने कुरा चाहिँ विशुद्ध यो सरकारको र कार्यकारिणीको क्षेत्राधिकारभित्रको विषय हो। त्यसैले त्यस सम्बन्धमा अदालतले के दृष्टिकोण राखेको छ भन्ने कुरा चाहिँ पूर्ण पाठ आएपछि हेरिन्छ। दोस्रो, कतिपय कुरा यस्ता हुन्छन् कि जुन कुरा अदालतले व्यवस्थापन गर्न सक्दैन। हामी एउटा विधिशास्त्रीय मान्यता छ, त्यसलाई जुडिसियल म्यानेजेबल स्ट्यान्डर्ड भनिन्छ। अदालतले मापन गर्न सक्ने विषय छ भने त्यसको न्यायिक पुनरावलोकन हुन्छ, मापन गर्न सक्ने विषय छैन भने त्यसको न्यायिक पुनरावलोकन हुँदैन।
निजगढ विमानस्थललाई नेपालको हवाई क्षेत्रको गेम चेन्जर आयोजनाका रूपमा हेरिएको थियो। त्यहाँ प्रारम्भिक काम बापत 3 अर्ब रुपैयाँ खर्च समेत भइसकेको थियो। तर सर्वोच्चले आदेश दिँदा यी पक्षलाई ध्यान दिएको देखिएन। यो आदेशले सरकारले अब विकास निर्माणका आयोजना अगाडि बढाउनु पहिले सर्वोच्चबाट स्वीकृति लिनुपर्ने सन्देश गएको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आदेशमा संलग्न न्यायाधीशमाथि कतैबाट परिचालित भएको त होइन भनेर प्रश्न नै उठाएकी छन्। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।